कतिपय गीतहरूले तपाईँ हाम्रो मनमुटु चसक्क छुने गर्छन्, किनकि ती गीतहरू हाम्रो जीवनशैलीसँग मेल खाएका हुन्छन्। आज एउटा त्यस्तै गीत बजारमा प्रस्तुत भएको छ। शुभ राम डिजिटल युट्युब च्यानलबाट तल्लो बाटो गीत प्रस्तुत भएको छ। पक्कै पनि गीत अत्यन्तै हृदय विदारक रहेको छ। तपाईँ हाम्रो जीवनसँग मेल खाने रहेको छ। यो गीत धेरैको जीवनसँग मेल खाने गर्छ। देशमा रोजगारी नपाउँदा विदेशिनु पर्ने हाम्रो पीडा छ, त्यो पनि कठिन यात्राका साथ विदेश जानुपर्ने हाम्रो पीडा रहेको छ। त्यो पीडा गीतमा देखाउन खोजिएको छ। जो यति बेला कतिपय नेपालीहरू तल्लो बाटो अमेरिका पुगेका छन्। तल्लो बाटो अमेरिका जाँदा कतिको दुःख कष्ट हुन्छ, कतिको पीडा सहनुपर्छ भन्ने कुरा गीतमा देखाउन खोजिएको छ। पक्कै पनि यो गीत धेरैको जीवनसँग मेल खाने गर्छ र त गीत छोटो समयमै अत्यन्तै लोकप्रिय बनिरहेको छ। गीत बजारमा आएको 5 घन्टामै हजारौँको पहुँचमा पुगेको छ। हजारौँका राम्रा प्रतिक्रियाहरू आएका छन्। त्यस्तै उता टिकटकमा हजारौँले टिकटक बनाएका छन्। गीत धेरैको जीवनसँग मेल खाने भएर होला सबैले अत्यन्तै राम्रा सकारात्मक प्रतिक्रियाहरू दिएका छन्। गीतमा लोकप्रिय गायक खेम सेन्चुरी र शान्तिश्री परियारको आवाज रहेको छ भने अत्यन्तै यथार्थ र उत्कृष्ट शब्द नेत्र अर्यालले लेखेका छन्। गीतमा मिठो हृदय विदारक सङ्गीत यसै गीतका गायक खेम सेन्चुरीले गरेका छन्। गीत मालाश्री रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको छ। गीतको एरेन्ज विनोद बाजुरालीले गरेका छन्। त्यस्तै गीतको भिडियो पनि अत्यन्तै उत्कृष्ट बनाइएको छ। गीतको भावनालाई समेटिएको छ। गीतले भन्न खोजेको कुरा भिडियोमा देखाउन खोजिएको छ। नेपालीहरू तल्लो बाटो अमेरिका कसरी जान्छन्, कस्तो पीडा भोग्छन्, कस्तो दुःख कष्ट सहनुपर्छ त्यो भिडियोमा देखाउन खोजिएको छ। भिडियो निर्देशन मौसम हिमालीले गरेका छन्। त्यस्तै गीतको भिडियोमा प्रकाश घिमिरे, यसै गीतका गायक खेम सेन्चुरी, पार्वती कंवर, नेत्र अर्याल, शम्भु कंवर, विश्व खड्का लगायतका कलाकारलाई देख्न सकिन्छ। अत्यन्तै मिठो गीत रहेको छ। तपाईँ हाम्रो जीवनसँग मेल खाने गीत रहेको छ। निकै सान्दर्भिक गीत रहेको छ। पक्कै पनि यो तपाईँ हाम्रो पीडा रहेको छ। तपाईँ हाम्रो पीडाको गीत बजारमा आएको छ तल्लो बाटो। तपाईँले पनि गीत मजाले हेर्नुहोला, सुन्नुहोला भन्दै तपाईँको साथमा यो छोटो मिठो साङ्गीतिक जानकारी पस्किसकेपछि म छुट्टिन्छु। नमस्ते, जय गीत, जय सङ्गीत।